यहाँनिर कुरा उठेको छ, हामी उम्मेदवार किन, हाम्रो प्रतिबद्धताहरू पनि आइसकेको छ। तपाईहरू सबैले थाहा छ, नेकपा एमालेको उम्मेदवार हिजो विगतदेखि इतिहास बोकेको उम्मेदवार, यहाँका विभिन्न योजनाहरूलाई अगाडि बढाएको, हिजोको सुन्सरी क्षेत्र नम्बर 1 र आजको सुन्सरी क्षेत्र नम्बर 1 यो अवस्थासम्म पुर्याउन विभिन्न योजना कार्यान्वयन भएको र अग्रजहरूले देखाएको बाटोमा सधैँ अग्रपङ्क्तिमा हिँड्नुपर्छ र हामीले बढाएका योजनाहरू अहिले अलिकति पुरा गर्नको निम्ति कता कता चुकेको जस्तो भइराखेको छ, त्यसलाई हामीले पूर्णता दिनुपर्नेछ। र विशेषतः धरानलाई विशेष रूपमा अगाडि बढाउनको निम्ति अहिले राष्ट्रिय गौरवको रूपमा चर्चा परिचर्चा छ। हिजो नेकपा एमालेको पालामा सुरु भएको योजना अगाडि बढाइएको सुरुङ मार्गको कुरा छ, त्यसलाई हामीले पूर्णता दिनुपर्नेछ, टुङ्गोमा पुर्याउनु पर्नेछ। धरान बरा क्षेत्र, धरान रामधुनी लिङ्केज गरिनुपर्नेछ। त्यो बाटोहरू खोलिएको छ, त्यसलाई चौडा बढाउनु पर्नेछ, सम्पन्न गरिनुपर्नेछ। र त्यसको निम्ति हिजो पनि योजना हाम्रो थियो र त्यो पुरा गर्ने दायित्व पनि हाम्रै छ, नेकपा एमालेकै छ। र हामीले धरान बरा क्षेत्र रामधुनी, बरा क्षेत्रको 5वटा वार्ड, रामधुनीको 2टा वार्ड र धरानको 20वटा वार्ड, यो सबै बहुजाति बहुधार्मी बहुभाषीहरूको ठाउँ हो र यहाँ राष्ट्रको निम्ति समर्पित भएका खेलाडी, कलाकर्मी, गायक, नायक लगायत समग्र व्यक्तिहरू बस्ने ठाउँ हो। यसो भएको हुँदाखेरि कलाकर्मीहरूको सम्मानको निम्ति नेकपा एमाले नै बढाएको जुन भवन छ त्यो अहिले अल्पत्र छ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ र शैक्षिक हबको रूपमा, खेलकुदको पूर्वाधारको रूपमा हामीले रङ्गशालालाई फ्लडलाइट, प्याराफिट लगाएर पूर्णता दिनुपर्नेछ। त्यस्तै गरी युवाहरूलाई रोजगारीको सिर्जना गरिनुपर्नेछ। यहाँका विभिन्न स्थानीय समस्याहरूलाई केन्द्रसँग जोडिनुपर्नेछ। त्यो जोड्नको निम्ति सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने उम्मेदवारको रूपमा यहाँहरूले लिनुभएको छ र विजय सुनिश्चित गराउनको निम्ति फागुन 21 गते विजय उत्सव मनाउनको निम्ति आम जनसमुदायहरू तयार रहनुभएको छ। यसो हुँदाखेरि म यहाँहरूलाई प्रश्न भन्न चाहन्छु, जनताको समस्या सधैँ पार्टीले बोक्नुपर्छ र पार्टीको नेतृत्वले हामी त्यो ठाउँमा गइसकेपछि त्यो जनताको समस्यालाई सम्बोधन गर्नको निम्ति सधैँ प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। अहिले युवाहरूको चासो, आम बच्चा, महिला, युवा र वृद्ध वृद्धहरूले पनि नेकपा एमालेको उम्मेदवार प्रतिबद्ध, इमान्दारताका साथ अगाडि बढ्न सक्ने र ऊर्जालाई सम्बन्धित ठाउँमा उपयोग गरेर आफ्नो काम गर्न सक्ने उम्मेदवारको रूपमा लिनुभएको छ। यसले गर्दाखेरि पनि अब त्यो ऊर्जालाई सदुपयोग गर्ने बेला भएको छ। र यहाँ प्रश्न सोधिएको छ, सहकारी ठगी संलग्नलाई कडा सजाय हुनुपर्छ। अवश्य पनि सहकारी पीडितहरू जो सामान्य व्यक्तिहरूको पनि लगानी छ, जसले सधैँ आफ्नो रोजीरोटी र सामान्य व्यवसाय गरेर उनीहरूले सहकारीमा लगानी गरेको छ, त्यो ठगी हुनु जघन्य अपराधको रूपमा हामीले लिन्छौँ। यसको निम्ति सजायको निम्ति जुनै पनि ठगी गर्नु भनेको सजायको भागी हुनु हो। यो हिसाबले हाम्रो सबैको त्यही कुरा नै मलाई लाग्छ। र सहकारीमा आउन सक्ने तरलताहरूको कुराहरू उठेको छ। स्वाभाविक रूपमा अहिले परिस्थितिहरू हेर्ने हो भने, अहिलेको अवस्था हेर्ने हो भने तरलताहरू देखिएको छ। त्यसलाई हामी सबैले र सरकारले सम्बोधन गर्नै पर्छ र सहकारीलाई कृषि, उद्योग, पर्यटन, स्टार्टअप जस्ता उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ। यो हामी सबैको भावना पनि हो। सहकारीमा भएको लगानीलाई उत्पादनमूलक कृषिलाई जोड्नको निम्ति ती लगानीहरू अवश्य पनि हामीले सही सदुपयोग गरिनुपर्छ। कर छुटको कुराहरू उठेको छ, कतिपय होला विभिन्न हाम्रो तीन तहको सरकार भएको हुँदाखेरि त्यहाँ समस्याहरू आएको होला। यसलाई हामीले यहाँहरूसँग सरसल्लाह गरेर प्रष्ट रूपमा के भएको हो, अप्ठ्यारा कहाँ छन्, त्यो अप्ठ्याराहरूलाई त खुलाउनै पर्छ। र करको छुटको बारेमा लगायत हामीले गर्न सक्ने के हो, सहकारी कर्मीहरूको अप्ठ्यारा केमा छ, त्यसलाई ध्यान दिएर यहाँहरूसँग बसेर यहाँहरूबाट आएका सरसल्लाह, यहाँहरूबाट आएका सुझावहरूलाई सम्बोधन गरेर अगाडि बढ्न म सधैँ प्रतिबद्ध रहेको म जानकारी गर्न चाहन्छु। र धेरै कुराहरू आएको छ। हामी सहकारीलाई कसरी सहज रूपमा सञ्चालन गर्न र अहिले आएका समस्याहरूलाई समाधान गर्नको निम्ति हामी सधैँ प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। जस्तो अहिले के होला कसो होला भन्ने सहकारी कर्मीहरूलाई पनि लाग्न सक्छ। यहाँका लगानीहरू सुरक्षितका साथ लगानी गर्न ढुक्कका साथ कुनै पनि व्यवसायीहरू, सहकारी कर्मी लगायत कुनै पनि व्यवसायीहरू ढुक्कका साथ लगानी गर्न सकिरहेका छैनन्। यो किन त्यो भइरहेको छ भन्दाखेरि स्थायित्व छैन, शान्ति, सद्भाव, एक आपसमा भाइचारा, आत्मीयता छैन। हामीले प्रतिनिधित्व गरिसकेपछि त्यो कुरामा ध्यान दिनै पर्छ। स्थायित्वको कुरा, शान्ति सुरक्षाको कुरा र एक आपसमा सहकार्यको कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। म त्यसको निम्ति सधैँ यहाँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जुन अपेक्षा छ, अहिलेको परिस्थितिमा पनि यहाँहरूले जुन सद्भाव राखिरहनु भएको छ, जुन माया आशीर्वाद सहयोग गरिरहनु भएको छ, यो तपाईँहरूको आशीर्वाद, यो तपाईँहरूको सद्भाव मायालाई यहाँहरूको भाइ, छोरा, भतिजो, दाईको हिसाबले जुन हेर्नुभएको छ, म यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो आशीर्वाद, यो मायालाई, यो सद्भावलाई, यो सहयोगलाई सधैँ म शिरमा राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।